सबैमा नमस्कार। म लेखनाथ ढकाल। आज 2081 श्रावण 16 गते बुधबारको दिन म घरबाट साइकल यात्राको लागि पश्चिमतर्फ अगाडि बढ्दैछु। आज साइकल यात्राको क्रममा म मेरो घरबाट स्मारक क्षेत्र हेटौँडा 11 स्मारक पुण्य क्षेत्र जान्छु भन्ने सोचका अनुसार म पश्चिमतर्फ लागिरहेको छु। स्वास्थ्य, पर्यावरण र पर्यटनको निम्ति साइकल भन्ने अभियान चलाउँदै हिँड्ने म आज साइकल चलाउँदै अगाडि अगाडि बढ्ने क्रममा म घरबाट स्ल्याबको बाटो ओह्रालो ओह्रालो ओर्लिरहेको छु। एकदमै रमाइलो फिल भइरहेको छ। शारीरिक स्वास्थ्यता, मानसिक स्वास्थ्यता, सामाजिक वातावरण, पर्यावरण, पेट्रोलियम पदार्थको अभावलाई न्यूनीकरण, विविध क्षेत्रमा फाइदा पुग्ने साइकलको यात्रा गर्दै गर्दै म हिँड्ने क्रममा छु। साइकलबाट आफूलाई भएको फाइदा अरूलाई पनि बताउँदै शारीरिक स्वास्थ्यता, शरीरमा भएका हरेक अङ्गको एक्सर्साइज हुने साइकलको उपयोगिता गर्नुहोस् भन्ने बुझाउँदै बुझाउँदै म साइकल यात्राको अभियान लिएर देशका विविध क्षेत्रमा पुगिसकेको छु। मैले मेचीदेखि महाकालीसम्म साइकल यात्रा गरेको छु। भैरवा बुटवलसम्म साइकल लगेको छु। नेपालका लगभग पुण्य क्षेत्रहरू, पुण्यधामहरू, गोर्खा मनोकामना पनि पुगेका छौँ। दरबारदेखि दरबारसम्मको साइकल यात्रामा सहभागी हुँदै गोर्खा मनोकामना पनि पुग्यौँ, छिम्केश्वरीमा आइपुग्यौँ आदि इत्यादि ठाउँहरूमा पुगिसकेका हामी आज म सोलो राइड गर्दै गर्दै हिँडिसकेको छु। म अहिले धरान चतराको बाटोमा टच गरेँ। म यहाँबाट पूर्व पश्चिमतर्फ अगाडि बढ्दै बढ्दै चिसापानी नजिक छु। अहिले म अगाडि बढिरहेको छु। कृष्ण प्रणामी मन्दिरको एरियाबाट अगाडि बढ्दै बढ्दै म यात्रा लम्बाइरहेको छु। जीवन यात्रा हो। यात्राका हरेक कुराहरूलाई हामीले सङ्ग्रहित गर्दै आउँदा दिनमा उदाहरणीय बन्दै उपयोगमा ल्याउनु हुन र अन्यलाई पनि त्यसबाट मोटिभेसनको लागि उपयोगमा ल्याउनु हुन यो एकदमै फाइदाकारी हुने हुनाले म साइकल यात्राको विविध कुराहरू तपाईँहरूमाझ लिएर आइरहेको छु। मलाई साइकल यात्रा गर्दा एकदमै स्वस्थता भएको फिल भएसँगै पोजिटिभ इनर्जी प्रड्युस भइरहेको फिल हुन्छ। म आफै स्वस्थ भइरहेको छु। म चिसापानी चोकमा आइपुगेँ। चिसापानी खरे आसपासका चोकहरू, चौतारो देख्नुहुन्छ। म यहाँबाट हेटौँडाको लागि अगाडि बढिरहेको छु। धरान चतराको बाटो हुँदै हेटौँडा फापरबारी बाटो म हेटौँडा अगाडि बढिरहेको छु। म चिसापानी चोकमा अगाडि बढ्दैछु। एकदमै रमाइलो फिल हुँदैछ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्नुहुन तथा लाइक, कमेन्ट, सेयर गर्नुहुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको माया, साथ, सपोर्टको लागि म विविध ठाउँमा पुगेका भिडियोहरू तपाईँहरूमा प्रस्तुत गर्छु। तपाईँहरूले मलाई साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, लाइक, सेयर, कमेन्ट गर्नुहुन्छ। त्यसकै लागि म यो विविध कार्यहरू गरिरहेको छु। शरीरमा पसिना बगिरहेको छ र पनि म तपाईँहरूको माया, साथ, सपोर्ट पाउँछु भन्ने सोचले म यात्रा गर्दै गर्दै रमाइलो अनुभव गर्दै गर्दै तपाईँहरूको साथमा एक्लो भएर पनि तपाईँहरूको साथलाई क्याच गर्दै गर्दै म रमाइलो अनुभव गर्दै अगाडि बढिरहेको छु। म जनप्रिय विद्यालय आइपुगेँ। मैले पनि यहीँबाट 2057 सालमा एसएलसी पास गरेको विद्यालय पहिलेको अवस्थामा एकदमै नाजुक थियो भने अहिले एकदमै राम्रो भएको छ। यो क्षेत्र विकासको लागि एकदमै राम्रो भएको छ। यहाँ विभिन्न प्राविधिक कलेजहरू, इलेक्ट्रिकल, डिप्लोमा, मेकानिकल, कृषि, पशु जस्ता विविध क्षेत्रका स्टुडेन्टहरू आएर पढ्ने एउटा थलो बनेको छ। म यस्तै यस्तै क्रियाकलाप हेर्दै हेर्दै अगाडि बढ्ने।
क्रममा छु। म रङ्गशाला वरिपरि आइपुगेँ। एकदमै रमाइलो भइरहेको छ। म तपाईँहरूको माझमा कुरा गर्दै गर्दै अगाडि बढ्ने क्रममा छु। जीवनका विविध यादहरू सेयर गर्ने क्रममा, साइकलबाट आफ्नो यात्रा गर्ने क्रममा घरमा भएको पेट्रोलियम पदार्थको साधनलाई थन्काएर म वातावरण सुरक्षित गर्नुपर्छ, पेट्रोलियम पदार्थको अभावलाई न्यूनीकरण गर्नुपर्छ भनेर म यात्रा गर्दै साइकलबाट हिँडिरहेको छु। म अहिले रङ्गशाला चोकमा आइपुगेँ। म यहाँबाट ओह्रालो लाग्छु। यहाँबाट ओह्रालो लाग्दै लाग्दै म हात्तीलेट चौगोडा हुँदै हेटौँडा बजार पुगेर म स्मारक क्षेत्र जान्छु भन्ने सोच छ। हेर्दै रहनुहोला म कहाँ पुग्छु, कसरी जान्छु, कस्तो बाटोहरू छन्, स्मारकमा के के कुरा देख्नेछु, पुण्य क्षेत्रमा के गर्नेछु, तपाईँहरूको माझमा तपाईँहरूको अगाडि सम्पूर्ण भिडियो लिएर आउनेछु। कृपया मेरो भिडियोलाई नकाटिकन, स्किप नगरिकन हेर्नुहोस्। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टको आधारमा आउँदा दिनमा अझै राम्रा भिडियो बनाउने सोच लिएर अगाडि बढ्ने क्रममा छु। कृपया जोडिएर रहनुहोला। म सधैँ भन्ने गर्छु, जिन्दगी यात्रा हो। पक्कै पनि जिन्दगी यात्रा हो। यात्राका विविध यादहरूलाई सँगालेर बाटो गन्तव्यको नजिक पुग्दै, सफलताको नजिक पुग्दै, दुःखमा पनि हाँसेर खुसी भएर बाँच्ने हो भने थोरै बचेको जिन्दगीमा अझै आशा पलाउँदै जानेछ, अझै सकारात्मक ऊर्जा आउँदै जानेछ, जिउनलाई योग्य हुँदै जानेछ, बाँच्नलाई मन लाग्दै जानेछ। सोही भनाइअनुसार म यात्रा अगाडि बढाउँदै बढाउँदै जिन्दगीको आरोह अवरोहमा तपाईँहरूमाझ अगाडि बढ्दै बढ्दै साइकलबाट विविध क्षेत्रमा घुमिरहेको छु। म हेटौँडा मकवानपुर आसपासका मन्दिर, देवालय, तीर्थस्थल, सार्वजनिक ठाउँहरू, सरसफाइ अभियानहरू लिएर अगाडि बढ्दै बढ्दै म अहिले साइकल यात्रा, सोलो यात्रा, एक्लै यात्रामा छु। साथीहरू कता कता हुनुहुन्छ, साथीहरूको कार्यव्यस्तता र मेरो आफ्नो व्यस्तताको समय नमिल्दाखेरि म आज एक्लै साइकल यात्रामा अगाडि बढिरहेको छु। म आज सम्भवतः हेटौँडा स्मारक गएर हेटौँडा स्मारकको मर्निङ भ्यू, म भित्र छिर्न त म टाइम मिल्दैन होला, भ्याएँ भने छिर्नेछु, नभ्याए भने बाहिरबाट नै म पुण्यक्षेत्र धामसम्म पुगेर, पुण्यक्षेत्र धाममा गुफा छ भन्ने सुनेको छु, मैले एकपटक पुगेको पनि छु। त्यो ठाउँमा म तपाईँहरूलाई पनि सैर गराउनेछु, तपाईँहरूलाई पनि देखाउनेछु। अहिले तत्कालीन अवस्था कस्तो छ, पुण्यक्षेत्र धाम जाने बाटो, पानीको मौसम, अहिले बर्खाको मौसम छ, चिप्लो छ, कस्तो छ, सम्भवतः म आज जानेछु, तपाईँहरूको माझमा रहिरहनेछु। जिन्दगीका यावत कुराहरू अघि बढिरहेका छन्। सँगैका साथीहरू कहाँ पुगे कहाँ पुगे, म साइकलमा दौडाइरहेको छु। आफ्नो स्वास्थ्य अवस्था बलियो बनाउँदै बनाउँदै अगाडि बढ्ने क्रममा छु। जीवनमा धेरै किसिमका रोल एन्ड स्टाटसहरू आउनेछन्, ती सबैमा आफ्नो आफ्नो अभिनय गर्दै जिन्दगी चलाउनै पर्ने यो जिन्दगीको यात्रा अघि बढाउँदैछु। मेरा पनि आफ्ना नाम, पहिचान, रोल एन्ड स्टाटस विभिन्न कुराहरू छन्, तर ती सबैलाई थाती राख्दै राख्दै स्वास्थ्यताको लागि, जीवन बचाउको लागि म साइकल यात्रा अभियान अगाडि बढाउँदै बढाउँदै साइकल यात्री भनेर चिनिएको छु। मेरो पनि घर छ, परिवार छ, अफिस छ, जागिर छ। विविध कुराहरूलाई थाती राख्दै म अहिले तपाईँहरूको माझमा साइकल लिएर अगाडि बढिरहेको छु। एउटा सस्तो साइकलले मेरो जीवन दिएको छ, मलाई स्वास्थ्यता दिएको छ। त्यसैले बिना पैसाको औषधि जीवन बचाउको लागि, बुढेसकालमा स्वस्थ रहेर बाँच्नको लागि साइकल चढ्नुपर्ने रहेछ भन्ने मैले बुझेको छु। अहिले 70-80 वर्षका आदरणीय व्यक्तित्वहरू पनि साइकलबाट चढ्दा चढ्दै खुसी भएका अनुभवहरू सुन्दै गरेपछि मलाई पनि त्यस्तै आशावादी, त्यस्तै स्वास्थ्य अवस्था बलियो बनाउन मन लाग्यो र म पनि साइकलमा जोडिएँ। अन्यलाई पनि भन्ने गर्छु, साइकल यात्रा एकदमै राम्रो साधन हो। साइकल यात्रा गर्ने हो भने हामी बिना लगानीमा स्वास्थ्यलाई बलियो बनाउन सक्छौँ। साइकल भनेको स्वास्थ्यता सँगसँगै आफ्नो ठाउँ, आफ्नो विभिन्न चाहेको ठाउँमा पुग्न सक्ने एउटा माध्यम हो। म अहिले पुतली बजार चोक आइपुगेको छु। पुतली बजार चोकमा यो भत्किएको बाटो अझै पनि बनेको छैन, त्यसैमा म राइड गरिरहेको छु। अब उकालो बाटोबाट म पुलमा उक्लिरहेको छु। चौगडा पुल उकालो छ अलिकति, चौगडा पुल आइपुगेँ। म यात्रामा पुगेको कहाँ पुगेँ म तपाईँलाई भन्दै भन्दै र मेरो मनका भावनाहरू सेयर गर्दै गर्दै अगाडि बढ्ने क्रममा छु। चौगडा पुलबाट म ओर्लिएँ। म अहिले वंशगोपाल कलेज देखाइरहेको छु। यतापट्टि वंशगोपाल मन्दिर छ भने यतापट्टि वंशगोपाल कलेज छ। यो कलेजमा पनि जनप्रिय जस्तै यहाँ पनि विभिन्न सिभिल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, प्राविधिक शिक्षाहरू विभिन्न पढाइ हुने गर्छ। अहिले धेरै ठाउँमा यस्ता कलेजहरू खुलेका छन्। विद्यार्थीहरू टाढा जानुपर्ने अवस्था छैन, सजिलो छ। ठाउँ ठाउँमा गाउँ गाउँमा विकास पुगेका कुराहरू यसरी नै विकास हुने हुन्। म अगाडि बढ्ने क्रममा छु। म अहिले चौगोडा नजिकै साइकल चलाउँदै अगाडि बढिरहेको छु। तपाईँहरूको माझमा भन्दै थिएँ, जिन्दगी यात्रा हो, यात्राका विविध कुराहरू भेटिन्छन्, पुग्छन्, जान्छन्, आउँछन्। म अहिले विभिन्न ठाउँहरूको किलोमिटर सहित देखेको म चौगोडा आइपुगेँ। चौगोडाबाट टर्निङ भएर म पश्चिमतर्फ अगाडि बढिरहेको छु, हेटौँडातर्फ अगाडि बढिरहेको छु। फापरबारी हेटौँडा जाने बाटो, फापरबारीबाट हेटौँडा जाने बाटो, अझै भनौँ भने धरानबाट हेटौँडा निस्कन पनि मिल्छ। त्यो बाटोमा म अहिले पिपल बोर्ड मन्दिर, पिपल बोर्ड चोकबाट ओर्लिरहेको छु। अलिकति ओह्रालो छ यो बाटोमा, त्यसैले सजिलैसँग म साइकल चलाउँदै चलाउँदै अगाडि बढिरहेको छु। रमाइलो भइरहेको छ। मलाई शरीरमा इनर्जी उत्पादन भए जस्तै मलाई खुसी महसुस हुँदै ऊर्जा थपिएको महसुस भइरहेको छ। म तपाईँहरूको माझ साइकल चलाउँदै अगाडि बढिरहेको छु। म बढ्ने क्रममा छु। म अहिले चौगोडा पुलिस कार्यालय अगाडि बढेको छु। प्रहरी कार्यालय छ यहाँ, प्रहरी बिट। अघि बढिरहेको छु। यात्रामा भेटिएका धेरै साथीहरूले हात उठाउनुहुन्छ, शुभकामना शुभेच्छा व्यक्त गर्नुहुन्छ। म पनि उहाँहरूलाई साथ दिन्छु। म अहिले न्युरेनी मेरो बहिनी ज्वाइँको पसलभन्दा पश्चिमतर्फ अगाडि बढिरहेको छु। मेरो ज्वाइँ साहब श्याम गौतमले पनि एकदमै साइकल चलाउनुहुन्छ, उहाँ पनि साइकल प्रेमी हुनुहुन्छ। अहिले उहाँको साइकल यात्रा सुरु भइरहेको छ। यसै गरी नयाँ नयाँ साइकल प्रेमीहरू साइकलबाट स्वस्थ बन्नको लागि अगाडि बढ्दै हुनुहुन्छ। साइकललाई खेलको रूपमा अगाडि बढाउन अघि बढ्दै हुनुहुन्छ भने अहिलेको अवस्थामा बुद्धिजीवी, लेखक, प्रोफेसर, डाक्टर, इन्जिनियर, कर्मचारी सम्पूर्णले साइकल चलाउनु पर्छ भन्ने मान्यता राख्छु म सबैलाई। जसले देश समाज विकासमा आफ्नो योगदान दिन चाहन्छ, जसले समाज परिवर्तनमा सकारात्मक संवाहक बन्न चाहन्छ, जसले समाजमा आफ्नो केही योगदान गरौँ भन्ने चाहन्छ, त्यो व्यक्तिले साइकल चढ्नु एकदमै राम्रो हुनेछ। किनकि साइकल चढ्दा देश, समाज, पर्यावरण, वातावरणमा आफ्नो योगदान दिए बराबर हुनेछ। हामी वातावरणमा भएका दूषित हावा लिएर वातावरण सफा बनाउन घरमा भएका पेट्रोलियम पदार्थको साधनहरू थन्काएर स्वस्थ समाज निर्माणको लागि लागि पर्ने व्यक्ति हौँ। जो कोहीले पनि यतिको योगदान गर्ने हो भने पक्कै पनि समाज सुधार हुन्छ, वातावरण सुधार हुन्छ, ओजोन लेयरको विनाशलाई न्यूनीकरण गर्न सकिन्छ। यस्तै यस्तै सन्देशहरू लिएर हामी अगाडि बढिरहेका हुन्छौँ। पक्कै पनि आवश्यकता छ देशलाई अहिले भइरहेको पेट्रोलियम पदार्थको अभावलाई न्यूनीकरणको लागि एकदमै आवश्यकता छ। म अहिले क्याम्पा डाँडाको उकालो उक्लिरहेको छु। उकालो छ, मेरो मुखमा लाइट परिरहेको छ, अतः मैले मेरो अनुहार क्लियरली देख्न पाइरहेको छैन। क्यामेराले राम्रो भिडियो बनाउन सकिरहेको छैन किनकि एन्टी लाइट परिरहेको छ। म उकालो उकालिरहेको छु। म उकाल्न प्रयासरत छु। लगभग लगभग म माथि आइसकेँ, मैले उकालेँ। यसै गरी जीवनका उकालीहरू पनि उकाल्दै जानुपर्छ, जानेछु भन्ने म सबैसँग प्रण गर्दै अगाडि बढिरहेको छु। जीवन यात्रा हो, साइकल यात्रा जस्तै जीवन पनि यात्रा हो। साइकलमा आएका ओह्राली उकाली जस्तै जीवनमा पनि उकाली ओह्राली आउँछन्। ती सबै उकालो ओह्रालीलाई वातावरण मैत्री बनाउँदै धैर्यता र विवेकको आधारमा समायोजन गर्दै अगाडि बढ्नुपर्छ। भएका गल्ती कमी कमजोरीलाई नदोहोऱ्याउने बाचा कसम खाँदै आफैभित्र सकारात्मक ऊर्जाको प्रवाह गर्दै सफलता उपलब्धिमा नमात्तिकन, दुःख पीडा नोक्सान हुँदा नआत्तिकन जीवनलाई धैर्यताका साथ अगाडि बढ्ने हो भने पक्कै पनि सफल भइन्छ होला। म आफू पनि सफल हुन सकेको छैन, सफलताको नजिक अघि बढिरहेको छु। साइकल यात्रीहरू यसरी अगाडि बढ्दैछन्। साइकलबाट कमाउने कबाडीका व्यक्तिहरू साइकललाई उपयोग गर्दै दुई चार पैसा कमाउँछन्, कबाडी सामानहरू बेच्छन्, उनीहरूको रोजीरोटी चलेको छ साइकलबाट। म भने साइकलबाट स्वस्थताको लागि, समाज परिवर्तनमा संवाहकको लागि, अन्य बुद्धिजीवी वर्गमा पनि केही जानकारी दिउँ भन्नका लागि साइकल चढेर हिँडिरहेको छु। म अहिले माछा प्लान एरियामा अगाडि बढ्दैछु साइकल चलाउँदै। नेपाल सरकारको स्वामित्वमा रहेको माछा प्लान एरियामा माछा हाँस पालिएको छ। यसको आय व्यय के कस्तो छ त्यो मलाई सबै थाहा छैन। आखिर जे भए पनि यो माछा प्लान एरियामा ठुलो क्षेत्रफलमा सरकारको स्वामित्वको जग्गामा माछा पालिएको छ। बाटोको वरिपरि अहिले विकास गरेर फुल बगैँचाहरू बनाइएको छ, राम्रो बनाइएको छ। स्वस्थ वातावरण बनाउन नगरपालिकाले पनि राम्रो पहल गर्दैछ। यो राम्रो कुरा हो। हामी व्यक्ति व्यक्ति मिलेर समाज परिवर्तनमा अगाडि बढ्ने हो भने पक्कै पनि देशमा विकास हुन्छ, समाज सुधार हुन्छ, समाजमा नयाँ अनुहार देखिनेछ।
हामी विविध कुरा भन्छौँ, देश विकास भएन, समाज परिवर्तन भएन, हामी जस्ताको तस्तै छौँ, कहिले बढ्ने कहिले अघि बढ्ने। तर जुन दिनबाट तपाईँले बुझ्नुहुन्छ, सुन्नुहुन्छ, त्यो ढिलो भएको हुँदैन। त्यहीँबाट नयाँ दिनको सुरुवात गर्नुहोस्। समाज, व्यक्ति, सबै कुराहरू आफैबाट सुरु हुने हो। तपाईँले आजबाट समाज परिवर्तन, व्यक्ति परिवर्तन, सोच परिवर्तन गर्नुभयो भने तपाईँ मिलेर राष्ट्र परिवर्तन हुनेछ, देश परिवर्तन हुनेछ, समाज परिवर्तन हुनेछ। यस्तै यस्तै भावना लिएर म अगाडि बढ्दैछु। साइकल चलाउँदा चलाउँदा मेरो मनमा विभिन्न किसिमका भावनाहरू निस्किरहेका हुन्छन्। ती भावनाहरू सार्थकता नजिक पुग्छन् पुग्दैनन् मलाई थाहा छैन। म बोलिरहेको हुन्छु। म अहिले राधे राधे मन्दिर पिप्ले आइपुगेँ। त्यहाँबाट म अघि बढ्दै बढ्दै हेटौँडा बजार नजिक पुगिरहेको छु। यहाँ नजिक एउटा सानो पुरानो मन्दिर पनि छ। यो मन्दिरलाई पनि मैले दर्शन गरेँ, बाटैबाट दर्शन गरेँ। भगवान यत्र तत्र जहाँ पनि हुनुहुन्छ। मन्दिर गएर मात्रै भगवान हुँदैन, मनमा मन्दिर, आस्थामा मन्दिर, भगवान सोचमा हुनुहुन्छ। म भगवानलाई जहाँ तहीँ देखिरहेको छु। त्यसैले गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर भन्दै भन्दै म यात्रा अगाडि बढाउँदै हिँडिरहेको छु। बिहानीको चिसो मौसम छ। लगभग लगभग अहिले 7:30 8 बज्न थालिसकेको छ। म हेटौँडा बजार नजिकै आइपुगेँ। तपाईहरूसँग भलाकुसारी गर्दै गर्दै समय बितेको मैले पत्तै पाइरहेको छैन। तपाईहरूको अगाडि मैले फ्री ह्यान्ड साइक्लिङ गर्न सफल भएको छु। बाटो व्यस्त छ, साइकल मोटरसाइकल गाडीहरू चलिरहेका छन्। भगवान साथमा हुनुहुन्छ र त मेरो साइकलमा हात नसमाए पनि म गन्तव्य नजिक अगाडि बढ्दै बढ्दै हिँडिरहेको छु। मेरो अवस्था, मेरो साइकल चलाइ देखेर कति मान्छे खुसी हुन्छन्, कति मान्छे दुखी हुन्छन्। कसैले शुभकामना दिन्छन्, कसैले गाली दिन्छन्। शुभकामना दिनेहरूलाई म हार्दिक धन्यवाद दिने गर्छु भने गाली दिनेलाई झन् धेरै धन्यवाद दिने गर्छु। तपाईहरू मलाई गाली दिँदै गर्नुहोस्, म अगाडि बढ्दै जानेछु। जिन्दगी यसै गरी चलिरहेको छ। म यसै गरी हिँडिरहेको छु। म हेटौँडा बजार नजिक नजिक आइपुगेँ। हेटौँडा बजार नजिक आइपुग्दा अलिकति उकालो उकालो पनि पर्दो रहेछ, र पनि तपाईहरूको साथ, माया, सपोर्टले गर्दा मैले सजिलै साइकल चलाइरहेको छु। म अगाडि बढ्ने क्रममा छु। म झन्डै झन्डै बुद्ध चोक नजिकै आइपुगिसकेँ। हेटौँडा बुद्ध चोक चौबाटोको बिचमा बुद्ध चोक पर्छ। उता वीरगन्जबाट आउने गाडीहरू, धरान चतरा कान्तिलोक भएर जाने गाडीहरू, भीमफेदी काठमाडौँ जाने गाडीहरू र चितवन जाने गाडीहरू, चार बाटोहरू यहाँबाट चारैतिर जानेछन्। त्यो चौबाटो छ बुद्ध चोकमा। म बुद्ध चोक नजिक नजिक आएँ। म अगाडि बढ्ने क्रममा छु।
भिडियो क्लियर छैन किनकि लाइट परिरहेको छ, टल्किरहेको छ, अतः मैले क्लियरली आफैलाई देखिरहेको छैन। तपाईहरुले कस्तो देखिरहनु भएको छ, मेरो आवाज बुझिरहनु भएको छ कि छैन, कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। तपाईहरुको कमेन्टको आधारमा म अन्य नयाँ भिडियोहरू बनाउँदै अघि बढ्नेछु। मन पर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मेरो भिडियो सबैमा पुर्याइदिनुहोस्। साइकलको फाइदाहरू जान्न उत्सुक व्यक्तिहरूलाई यो भिडियो लाभदायक बन्न सक्छ, प्रेरणामूलक बन्न सक्छ। शरीरमा दम, खोकी, ज्वरो आउने आदि व्यक्तिहरूलाई यो राम्रो औषधि बन्न सक्छ। म अहिले बुद्ध चोक आइपुगेँ। चार बाटोको बुद्ध चोक मैले देखाइरहेको छु ब्याकग्राउन्डमा। म बुद्ध चोकबाट ओह्रालो अघि बढ्दै बढ्दै सिधै अघि बढ्दै बढ्दै हिँडिरहेको छु। म हेटौँडा स्मारकको लागि अब बुद्ध चोकदेखि पूर्व पश्चिम राजमार्गको बाटो हुँदै म ओह्रालो ओर्लिरहेको छु। म हेटौँडा बसामाडीबाट नवलपुरबाट स्मारकको लागि मोडिनेछु भने म अहिले पूर्व पश्चिम राजमार्गको ओह्रालो बाटो ओर्लिरहेको छु। हेटौँडा हस्पिटल नजिकै आइपुगेँ। यो फेरि फेरि यहाँदेखि बस पार्क छिर्ने बाटो छ। भारी सवारी साधनहरू यहीँबाट जाने गर्छन्। म अझै ओर्लिरहेको छु, ओर्लिरहेको छु। ओह्रालो छ बाटो। लाइट टल्किएका कारण म आफ्नो क्यामेरालाई साइड गरेर म ओर्लिएर हिँडिरहेको छु। तपाईहरुको माझमा मैले देखाइरहेको छु। यात्रा चलिरहेको छ। जिन्दगी यात्रा हो। म आफ्नो जिन्दगी चलाउन साइकलको उपयोग गर्दै गर्दै हिँडिरहेको छु। म गोरक्षेश्वर मन्दिर आइपुगेँ, हनुमान मन्दिर। एकदमै ठुलो हनुमानको मूर्ति राखिएको छ। भगवान हनुमानले सबैको कल्याण गरून्, यहीँबाट म प्रार्थना गर्न चाहन्छु। सबैलाई हनुमानको जस्तै बल बुद्धि आओस्। म अगाडि बढ्दै बढ्दै यो राप्ती पुलमा आइपुगेँ। राप्ती पुल तरेर म अगाडि बढ्ने क्रममा छु। म पुलमाथि राइड गरिरहेको छु। खोला बढेको छ। आज गए राति पानी परेको थियो रातभरि नै। खोला धमिलो पानी बगेर आइरहेको छ, बढेको छ। खोला नजिकका सम्पूर्ण व्यक्तिहरूलाई पनि म यहीँबाट सूचित गर्न चाहन्छु, कृपया जोगिएर रहनुहोला। अहिले बर्खाको समय छ। यहाँनिर मन्त्रालयका विभिन्न वासस्थानको लागि बनाएका भवनहरू देखाइरहेको छु। म अगाडि बढ्ने क्रममा छु। म थाना भर्याङ एरिया आइपुगेँ।
यस्तै क्रममा अघि बढ्दै बढ्दै म हेटौंडा स्मारक गेट नवलपुर आइपुगेँ। यहाँबाट मेन हाइवे छोडेर म उत्तरतर्फ जानुपर्ने हुन्छ। म 2-2.5 किलोमिटर उत्तरतर्फ गएपछि हेटौंडा स्मारक पुग्छु। म मेन रोड मेन हाइवे छोडेर म स्मारक गेटतर्फको उकालो उकालो बाटोमा उक्लिरहेको छु। उकालो छ, शरीरमा स्फूर्ति बढिरहेको फिल भइरहेको छ। म एक्लै रमाइलो गर्दै गर्दै तपाईहरुको माझमा म साइकल यात्रा गर्दै गर्दै स्मारक गेटतर्फ लागिरहेको छु, स्मारकतर्फ लागिरहेको छु। म आज हेटौँडा 16 हटिया चिसापानीदेखि पुण्य क्षेत्र धाम हेटौँडा स्मारक घुमेर आउँछु भनेर म एक्लै साइकल यात्रामा रहेको छु।
रमाइलो यात्रा चलिरहेको छ। मैले मनोकामना गएको भिडियो बनाएको छु, पाथिभरा गएको भिडियो बनाएको छु, मकवानपुर गढी गएको भिडियो बनाएको छु, जुरेथुम गएको भिडियो बनाएको छु, गुम्बा डाँडा गएको भिडियो बनाएको छु। यस्तै विविध ठाउँमा घुम्ने क्रममा हेटौंडा स्मारक गएको म सोलो भिडियो सोलो राइड गर्छु भनेर म आज साइकल यात्रा गर्दै गर्दै तपाईहरुको माझमा उकालो उकालो उक्लिरहेको छु। हेटौंडा स्मारकको बाटो म अगाडि बढ्ने क्रममा छु। मलाई बोल्नलाई पनि गाह्रो भइरहेको छ र पनि म तपाईहरुको साथमा अगाडि बढ्ने क्रममा छु। मैले घरदेखि यहाँसम्म आएको सम्पूर्ण भिडियोहरू बनाउने क्रममा छु, तपाईलाई देखाउने क्रममा छु। मैले नरोकिकन सम्पूर्ण भिडियोहरू देखाउने छु भनेर भनेको थिएँ, सोही बमोजिम म अगाडि बढ्ने क्रममा छु। म अहिले हेटौंडा बुद्ध चोकदेखि 1.5-2 किलोमिटर अगाडि बढेर नवलपुर एरियाबाट स्मारक गेटदेखि उत्तरतर्फ मेन हाइवे छोडेर उत्तरतर्फ अलिकति उकालो उकालो बाटो स्मारक गेटबाट भित्र छिरेको छु। म अगाडि बढ्ने क्रममा छु। तपाईँ हेरिरहनु भएको छ मेरो भिडियो कस्तो लाग्छ, फेरि पनि भन्छु जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। तपाईहरुको कमेन्टको आधारमा म अन्य भिडियोहरू बनाउने छु। तपाईहरुको कमेन्टले मलाई सही मार्ग निर्देशन दिनेछ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनुहोस्, जसबाट मैले बनाएका भिडियोहरू तपाईलाई सबैभन्दा पहिला तपाईलाई नोटिफिकेसन सहितको भेट्नुहुनेछ र तपाईले हेर्न पाउनुहुनेछ। मैले हालेका भिडियोहरू, मैले बनाएका भिडियोहरू हेरेर अन्य व्यक्तिहरूलाई पनि त्यो ठाउँहरू घुम्न मन परोस्, त्यो ठाउँहरू जान पाउनुहोस्, केही नलेज लिनुहोस्, केही जानकारी पाउनुहुनेछ भन्ने सोचले मैले भिडियो बनाउने गरेको छु, देखाउने गरेको छु। तपाईहरुको माझमा म यस्ता यस्ता भिडियो लिएर अगाडि बढिरहेको छु, अगाडि देखाइरहेको छु। तपाईहरुको साथ, सहयोग, सपोर्ट मलाई चाहिनेछ। कृपया मैले केही खर्चिएको छु भने मेरो लागि एउटा प्यारा सा कमेन्ट गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, भिडियोलाई समय मिलेसम्म हेर्नुहोस्, बुझ्नुहोस्, त्यो ठाउँमा पुग्नुहोस् र एक्सप्लोरिङ गर्नुहोस्। जस्तो देख्नुभएको छ त्यस्तै पाउनुभएको भएन। तपाईँ पुग्दा कस्तो अनुभव भएको थियो त्यसलाई कमेन्ट गर्नुहोस्। हेटौंडा स्मारक पुग्नु भएको छ कि छैन कमेन्ट गर्नुहोस्। म उकालो उक्लिरहेको छु, हेटौंडा स्मारक जाने क्रममा छु। कठिन यात्रा छ, एक्लै यात्रा गरिरहेको छु। साइकलबाट स्वस्थ हुनको लागि अन्य सबैलाई जानकारी दिँदै दिँदै अझै भन्नुपर्दा नवयुवाहरू, अहिलेका 12, 15, 18 वर्षका बालबालिकाहरू सानै उमेरमा नै आफ्नो परिवारसँग बाइक गाडी चाहियो भन्ने गरेका छन्। ती बालबालिकाहरूलाई साइकल चढ्नुको फाइदा बताउँदै साइकल सवारी एउटा बुद्धिजीवी वर्गको साधन हो, समाजसेवाको साधन हो, वातावरण जोगाउने साधन हो, त्यसैले सबैले चढ्नुपर्छ। घरमा मलाई बाइक कार होइन कि मलाई साइकल किनिदिनुहोस् बाबा भन्नेको सबैले सुन्न चाहेका छन्। त्यो भन्नु भन्ने सोचले अभियान चलाउँदै अगाडि बढ्ने क्रममा छौँ। हामी यसरी साइकलबाट हिँड्ने गर्दा अन्य धेरै व्यक्तिहरूमा सकारात्मक असर परिरहेको छ। साइकल यात्रामा जोडिने यात्रीहरू बढिरहेका छन्। बाटोमा साइकल सवारी प्रयोग गर्नेहरूको मात्रा बढिरहेको छ। हामी यही चाहिरहेका छौँ। हेटौँडा मकवानपुरलाई साइकलको हब, साइकल सिटी बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। अब बन्ने नयाँ बाटोमा साइकल लेनको विकास गर्नुपर्छ। साइकल र पैदल यात्रीलाई पनि बाटो छुट्याउनु पर्छ, उनीहरूको पनि अधिकारको उपयोग गर्न दिनुपर्छ भन्ने सोचले हामी आवाज उठाइरहेका छौँ। यसै क्रममा साइकल यात्राको अभियान चलिरहेको छ। विभिन्न सामाजिक सङ्घ संस्थासँग मिलेर हामी सहकार्य गर्दै गर्दै अगाडि बढ्ने क्रममा छौँ। म आज एक्लै यात्रा गरिरहेको छु। हेटौंडा स्मारक उक्लिरहेको छु, देखिरहनु भएको छ, उकालो बाटो छ। तपाईँ स्मारक पुग्नु भएको छ कि छैन? हेटौंडा स्मारक एकदमै राम्रो क्षेत्र छ। पर्यटकीय दृष्टिकोणले एकदमै चहल पहल भइरहेको, पिकनिक, विवाह, व्रतबन्ध, विविध कार्यक्रमहरू गर्न मिल्ने, सभा सम्मेलन, विभिन्न प्रोग्रामहरू गर्ने ठाउँ भएको, स्विमिङ पुल, खेल्ने पिङहरू, बाल उद्यानहरू, विभिन्न कुराहरू भएको छ। म अहिले हेटौंडा स्मारक होटलमा आइपुगेँ। स्मारक होटल स्मारकमा आइपुगेँ। म अगाडि बढ्ने क्रममा छु। स्मारक आउने भएका व्यक्तिहरूलाई यो होटल स्मारकमा राम्रो व्यवस्थासहित बस्ने वातावरणको आयोजना गरिएको छ। स्ट्यान्डर्ड मेन्टेन सहित स्वस्थकर खाना, बास सहितको व्यवस्था गरिएको छ। एकदमै राम्रो लग्जरिज होटल हो, जोसुकैले बस्न सक्नुहुन्छ। म अझै अगाडि बढ्ने क्रममा छु। भिडियो लामो भए पनि रोमाञ्चकारी छ। उकालोमा पनि म नओर्लिकन साइकल चलाइरहेको छु। तपाईहरुको माझमा साइकल लिएर अगाडि बढिरहेको छु। म स्मारक क्षेत्रको जग्गामा आइपुगिसकेँ। यो बाउन्ड्री घेरेको सायद स्मारकको एरिया हो। म स्मारकको एरियाको साइड साइडमा घुमिरहेको छु। स्मारक गेट पनि छ यहाँ सानो, यो गेट चाहिँ खुल्दैन, अगाडिको गेटबाट आउनुपर्ने हुन्छ। म अगाडि बढ्दैछु। म अब केही बेरमा नै हेटौंडा स्मारक मेन गेट पुग्दैछु। साइकलको साथमा मलाई भित्र जान इन्ट्री नहोला, भित्र स्मारकभित्र घुम्नको लागि मेरो समय पनि नहोला। म गेटमा जान्छु, गेटमा फोटो भिडियो बनाएर म पुण्य क्षेत्र प्रस्थान गर्छु भन्ने सोचमा छु। हेरौँ, म अझै स्मारक पुगेको छैन, पुग्ने क्रममा छु। शरीर पसिनाले भिजे पनि मनमा खुसी भइरहेको छ, मन प्रफुल्लित छ। मैले सके, तपाईँले पनि सक्नुहुन्छ। आउनुहोस्, यसै गरी साइकल यात्रा गरौँ, सहयात्रा गरौँ। म एक्लै छु, तपाईँको साथ मलाई चाहिएको छ। आउनुहोस्, सहयात्रा गरौँ।
म नजिकै आइपुगेँ, म स्मारक आइपुगेँ। म तपाईँलाई देखाउँदैछु। आज 2081 श्रावण 16 गते बुधबारको दिन साइकल यात्रा गर्दै गर्दै मेरो घर हेटौँडा 16 हटिया चिसापानीदेखि लगभग 15 किलोमिटर डिफ्रेन्समा रहेको हेटौँडा स्मारक पर्यटकीय क्षेत्र अहिले त एकदमै राम्रो भएको छ। यो पर्यटकीय क्षेत्रलाई एकदमै विशेष पहलका साथ विकास गरिएको छ। ठुलो एरियामा रहेको यो क्षेत्रमा तपाईँ जहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ यहाँ आएर हेटौँडाको पहिचान, मकवानपुरको पहिचानका कुराहरूलाई नजिकबाट निहाल्न सक्नुहुनेछ। राजनीतिक अवस्थामा भएका राजनीतिक कर्मीहरूको प्रतिमाहरू, मूर्तिहरू, देशको नै पहिचान गर्ने खालको विभिन्न कुराहरू यहाँ राखिएका छन्। म लगभग यो समय यो ठाउँमा महिना दिनको आसपासमा म आइरहने गर्छु। जतिपटक आइरहन्छु त्यतिपटक यहाँ विकास भइरहेको, परिवर्तन भइरहेको देख्न पाइन्छ। यो राम्रो पक्ष हो। हस्, तपाईँहरू मेरो भिडियोमा जोडिएर रहनुहोला। म स्मारक क्षेत्रबाट अहिले पुण्य क्षेत्रमा जाने तर्खरमा छु। हेटौँडा बुद्ध चोकबाट 4-5 किलोमिटर टाढा पर्ने यो मकवानपुर जिल्लाकै चिनारीको रूपमा रहेको हेटौँडा स्मारक एउटा पर्यटकीय रूपमा अघि बढेको क्षेत्र हो। यहाँ आएर पर्यटकीय घुमघाम गर्न सक्नुहुनेछ। धेरै कुराहरू छन् यहाँ। त्यस पश्चात धार्मिक दृष्टिकोणले पुण्य क्षेत्र पनि यहाँ रहेको छ। म अहिले पुण्य क्षेत्र अघि बढिरहेको छु। यहाँबाट थोरै अगाडि बढेपछि पुण्य क्षेत्र पुगिने रहेछ। यहाँहरू एक्सर्साइजको लागि पनि ठाउँ खोजी हुनुहुन्छ नि, यहाँ आएर पनि एक्सर्साइज गर्न सक्नुहुने रहेछ। यहाँ एकदमै राम्रो विविध किसिमका एक्सर्साइजका साधनहरू राखेको रहेछ। म अगाडि बढ्ने क्रममा छु। यहाँबाट अलिकति अगाडि बढेपछि, 1-2 किलोमिटर अगाडि बढेपछि पुण्य क्षेत्र पुण्यधाम पुगिन्छ। म अगाडि बढ्ने क्रममा छु। पुण्यक्षेत्र धाम प्रवेशद्वार लेखेको रहेछ। यहाँबाट म प्रवेश गर्दैछु। चिप्लो छ बाटो, बाटो चिप्लो भए पनि मन सफा छ, त्यसैले म अगाडि बढ्दैछु। क्लियर भ्यू आइरहेको जस्तो फिल भइरहेको छ मलाई क्यामेरामा। क्यामेराको एउटा ब्याट्री खतम हुँदैछ। मसँग ब्यागमा भएको ब्याट्री पनि दुइटै फुल पावरका छैन, चार्ज गर्न बिर्सिएछ। केही छैन, जतिसम्म भ्याउँछ ती सबै कुराहरू रेकर्ड गर्दैछु। पुण्य क्षेत्र अगाडि बढिरहेको छु। म लेखनाथ ढकाल। आज 2081 श्रावण 16 गते बुधबारको दिन म मेरो घर हेटौँडा 16 हटिया चिसापानीदेखि हेटौँडा स्मारक आइपुगेर म स्मारकभन्दा अलि माथि पुण्य क्षेत्र पुण्यधाम अगाडि बढिरहेको छु। धार्मिक दृष्टिकोणले एकदमै पुण्य मानिएको भगवानको स्वरूप राखिएको पुण्यधाम गइरहेको छु म अहिले। अलिकति माथि पर्छ, अगाडि बढ्ने क्रममा छु। अहिले त पुरै बाटो स्ल्याब गरिदिएको रहेछ। पहिला चिप्लो बाटो, रातो माटो चिप्लोमा पनि हामी आएका थियौँ, तर अहिले सजिलै पुग्न सकिन्छ। र पनि बर्खाको मौसममा अहिले चिप्लो चाहिँ चिप्लो छ, तर केही छैन, त्यो चिप्लोलाई सजिलै टार्न सकिन्छ। मलाई बाटोमा नै गाह्रो भइरहेको थियो, तर भगवानको समीपमा जानुपर्दा त्यो गाह्रोलाई नै रोकेर म अगाडि बढिरहेको छु। दुःखलाई शक्तिमा कन्भर्ट गर्दै गर्दै पुण्य क्षेत्र धाम पुग्दैछु, भगवानको नजिक पुग्दैछु। धेरै लामो समय भयो यो पुण्य क्षेत्र धाममा आएको। सायद हिमालयन राइडर सोसाइटीसँग ग्रुपमा हामी एकपटक आएका थियौँ, मलाई याद छ, सबैजना आएका थियौँ। त्यसपछि पनि समय भयो, 6 महिना 1 वर्ष भयो होला यहाँ नआएको। बिर्सेको थिएँ, अन्त अन्तमा साइक्लिङ गरेर गएको भिडियोहरू बनाउँथेँ। अब कहाँ जाने होला नयाँ ठाउँ भन्थेँ, म त हेटौंडा स्मारक नै बिर्सिएछु। आज हेटौंडा स्मारक सम्झिएर सोलो राइड गर्दै गर्दै आएको छु। पुण्य क्षेत्र अगाडि बढिरहेको छु। पुण्य क्षेत्र धाम पुग्ने छु एकैछिनमा। यहाँ आएपछि मन शान्त हुने राम्रो आवाज आइरहेको छ। पानी त परिरहेको छैन, पानी पऱ्यो कालाङ कुलुङ कालाङ आवाज आइरहेको छ। अहिले घडीले 8 बजायो। म पुण्य क्षेत्र धाम पुगेको छैन, जाँदैछु। अब अलिकति थोरै गएपछि पुग्छु। यो मन्दिरमा आएको थिएँ, मलाई याद छ यो मन्दिर ठाउँ सबै याद छ। यहाँ खोला पनि देखिन्छ होला, खोला त्यो थाहा छ खोला। यहाँ गेट बनाएको रहेछ, गेटबाट छिरे। अगाडि बढ्दै बढ्दै हिँडिरहेको छु। स्वर्णद्वार आइपुगेँ म, पुण्यक्षेत्रको स्वर्णद्वार। स्वर्णद्वारबाट पनि प्रवेश गरी म अगाडि बढेँ, अगाडि बढेँ। चिप्लो बाटो छ। हजुर नारायण बुवा नारायण, म अहिले हस् म पुण्यक्षेत्र धाम आइपुगेको छु। साइकलबाट स्वास्थ्य पर्यावरण र पर्यटन साइकल भन्ने अभियान चलाउँदै मेरो घर हेटौँडा 16 हटिया चिसापानीदेखि म अहिले नेपाल मानव सेवा धर्म समिति पुण्यक्षेत्र आश्रम हेटौँडा आइपुगेको छु। यो 2025 सालमा स्थापना भएको रहेछ। यो आजभन्दा 55-56 वर्ष अगाडिदेखि पुण्यक्षेत्र धाम पुण्यक्षेत्र विकास समितिले यहाँ काम गरिरहेको छ। यहाँ धेरै किसिमका भगवानका अवशेषहरू रहेका छन्। म तपाईँलाई देखाउने नै गर्छु। हस्, जोडिएर रहनुहोला। म अहिले पुण्यक्षेत्र धाम आइपुगेको छु। पुण्यक्षेत्र पुण्यभूमि हेटौँडा, मकवानपुर जिल्ला, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11, पुण्यक्षेत्र आश्रम। यो आश्रम देखाइरहेको छु। आश्रम धेरै राम्रो छ। यो पुण्यक्षेत्रमा आएर पुण्यका कामहरू गर्नुहुन म सबैलाई अनुरोध गर्दै गर्दै म यहाँ रहेको विष्णु भगवानको मूर्ति देखाउन गइरहेको छु। म अगाडि बढ्दैछु। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। ओम गोपाल स्वाहा, भक्तं कव्य स्वाहा, भक्ता विष्णु च कृष्ण स्वाहा, देवी स्वाहा, सर्वे स्वाहा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। अहिले साइकल यात्राको क्रममा हेटौँडा 16 हडिया चिसापानी मेरो घरदेखि हेटौँडा स्मारक क्षेत्रभन्दा अझै माथि पुण्यक्षेत्र धाममा आइपुगेको छु। पुण्यक्षेत्र धामभित्रको मन्दिरको बीच भित्री ठाउँमा म यहाँ भगवानका अवशेषहरू, भगवानका स्वरूपहरू तपाईँहरूमा देखाउन गइरहेको छु। एकदमै राम्रो पुण्यभूमि। यो ठाउँमा आएर तपाईँ जहाँसुकैबाट भ्रमण गर्न, भगवानको आस्थालाई जगाउन सक्नुहुनेछ। यहाँ आध्यात्मिक कार्यक्रमहरू भनेर विभिन्न कार्यक्रमहरू, विभिन्न भगवानका तस्बिरहरू राखेका छन्। परम पूज्य श्री सतपालजी महाराज राष्ट्रिय व्यक्तित्वहरूसँग भनेर यहाँ तस्बिरहरू राखेका रहेछन्। रामवरण यादवसँग, विद्यादेवी भण्डारीसँग, वीरेन्द्र विक्रम शाहदेवसँग, गिरिजाप्रसाद कोइरालासँग आदि इत्यादि विभिन्न तस्बिरहरू राखेका रहेछन्। भगवानका स्वरूपहरू राखेका छन्। कृष्ण भगवान, महादेवका अन्य अन्य विभिन्न तस्बिरहरू राखेका छन्। Dalai Lama, Nelson Mandela, APJ Abdul Kalam, भुटानी नरेश आदि इत्यादिसँग राखिएका सन्तपालजी महाराजसँग खिचिएका तस्बिरहरू राखेका रहेछन्। यहाँ भगवानको नागशेष हो कि के हो यो मैले बुझिनँ। भगवानको प्रतिमा हो आखिर जे भए पनि। ल, मैले यहीँबाट सबैलाई आशीर्वाद दिनुहुनेछ, शुभकामना शुभेच्छा व्यक्त गर्दै गर्दै म अहिले बिदा हुन्छु। हस्त नमस्कार, जय साइकल। अब चाहिँ म यहाँबाट पुण्य क्षेत्रको गुफा रहेको ठाउँमा गइरहेको छु। कताबाट जाने हो मलाई थाहा छैन बाटो। यो मन्दिरको पछाडिबाट म अगाडि बढेँ। पारिपट्टि गुफालाई मन्दिर बनाइएको रहेछ ठुलो। म जाँदैछु, चिप्लो बाटो छ। मेरो जुत्ता पनि चिप्ले नै छ फेरि, एकदम होसियार भएर जुत्ता नलगाइकन जान पाएको भए हुन्थ्यो बरु हुन त है। भन्दा भन्दै म चिप्ले, म जुत्ता पनि खोल्छु, मोजा पनि खोल्छु। बेटर आइडिया आयो, जहाँ पनि सर्भाइभ हुनुपर्छ, मिलाएर जुत्ता मोजा खोलेपछि सजिलैसँग जान सकिएला भन्ने लाग्छ मलाई। म अगाडि बढ्दैछु। मेरो क्यामेरामा 3% चार्ज भनेर आइरहेको छ। म यताबाट अगाडि बढेँ, खोला बाटोबाट अगाडि बढेँ, म जाँदैछु। यही त होला नि गुफा मन्दिर।
थियो यहाँ गुफामा भन्ने जस्तो लागेको थियो मलाई पहिला। अहिले त ठुलो मन्दिर बनाइएको रहेछ। श्री कृष्ण गोविन्द हरे मुरहरे। अहिले म हेटौंडा स्मारक पुण्यक्षेत्र धामभित्रको गुफामा छु। म धेरै वर्ष अगाडि आउँदा यो गुफामा सानो मन्दिर बनेको थियो, तर अहिले यहाँ ठुलो मन्दिर बनाइएको रहेछ। म गुफामा प्रवेश गरेँ। श्री कृष्ण गोविन्द हरे मुरहरे, हे नाथ नारायण वासुदेव गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। ओम भूर्भुवस्सु तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यहाँ बत्ती बालिएको रहेछ। म गुफाभित्र प्रवेश गरिरहेको छु। श्री कृष्ण गोविन्द हरे मुरहरे, हे नाथ नारायण वासुदेव गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। ओम जय जय भगवान। यो गुफा आया पुण्यक्षेत्र गुफा बाट म निस्किँदैछु। पुण्यक्षेत्र गुफाबाट म निस्केँ। इच्छा गर्नुमा पुण्यक्षेत्र गुफाबाट म बाहिरिएँ। अब यताबाट पुण्यक्षेत्र गुफाबाट यता कता पुगिन्छ हेर्नु पर्यो। यताबाट माथि जाने होला। माथि भगवान्का स्वरूपहरू बनाएका होलान् होइन। चिप्लो बाटो छ। श्री कृष्ण गोविन्द हरे मुरहरे, हे नाथ नारायण वासुदेव गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे, भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। यो पहिलादेखि नै यस्तै थियो। हंस पोखरी, हंस पोखरी यो पहिलादेखि नै यस्तै थियो। अहिले पनि यहाँ हंस पोखरी भनेर बनाइएको छ। ठुलो पोखरी रहेछ। यताबाट मैले लगभग लगभग सबै घुमेँ। म लेखनाथ ढकाल। आज 2081 श्रावण 16 गते बुधबारको दिन म हेटौंडा स्मारक पुण्यक्षेत्र घुमिसकेपछि, सबै वस्तुस्थिति निहालिसकेपछि अब यहाँबाट फर्कने तर्खरमा छु। मैले गुफा पनि हेरेँ, पुण्यक्षेत्रका भित्र भएको मेन मन्दिर पनि हेरेँ। अब भने म यहाँबाट फर्किन्छु। मलाई लेट पनि भइसक्यो, भिडियो लामो पनि भइसक्यो, तपाईँहरूलाई पनि हेर्दा हेर्दै अल्छी लाग्न सक्छ। त्यसैले अब म यहाँबाट एक्जिट हुन्छु। यो खोला छ, चिप्लो छ। ओहो, मेरो हातमा पनि फेरि खाली छैन, हात खाली भयो भने त टेक्न ओर्न सजिलो हुन्थ्यो। टेक्न मिल्ने ठाउँ पनि छैन। आइया आइयो, यो पानी पुण्यक्षेत्र धाम घुमिसकेपछि म फर्कने तर्खरमा छु। मैले यहाँ भगवानका अवशेषहरू भेटेँ, विविध कुराहरू भेटेँ। अब म यहाँबाट निस्कँदैछु। मैले गुफा पनि छिरेँ, गुफाको अन्तिमसम्म छिरेर म अब फर्कँदैछु। साइकल चिप्लो छ, बाटो चिप्लो छ। अब म दौडिन्छु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी, विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। समुद्रवसने देवी पर्वतस्तन मण्डले गौरीपुत्री नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ब्रह्मार्पण ब्रह्म हवि ब्रह्माग्न ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिनः। आकाशात् पतिततोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। ॐ शान्ति शान्ति शान्तिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। श्रीकृष्ण गोविन्द हरे मुरहरे, हे नाथ नारायण वासुदेव। गोविन्द वैकुण्ठ मुकुन्द कृष्ण, हे नाथ नारायण वासुदेव। ॐ त्र्यम्बकं यजामहे सुगन्धि पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षये मामृताम्। ॐ शान्ति शान्ति शान्तिः। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। भूर्भुवस्वः तत्सवितुर्वरेण्यं
सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। म अहिले फेरि पुण्य क्षेत्र पुगेर फेरि म स्मारक क्षेत्र आइपुगेँ। स्मारकमा आइपुगेँ। यो स्मारक क्षेत्रमा म साइक्लिङ गरिरहेको छु। एकदमै रमाइलो साइक्लिङ गरिरहेको छु। अब यहाँबाट एकछिन विदेशतर्फ म फर्किरहेको छु। रमाइलो साइकल यात्रा सम्पन्न